भएको छ, मैले पनि देखिरहेको छु। यहाँहरू सबैजना यता माथि पनि बसिराख्नु भएको छ, यहाँ सबैतिर बसिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। अहिले हाँस्नुभयो, मजाले हाँस्नुभयो, इन्जोय गर्नुभयो। अब तपाईँहरू नाच्नु पनि पर्छ। नाच्नको लागि रेडी हुनुहुन्छ? रेडी त हुनै पर्यो। सो अब चाहिँ तपाईँहरूलाई नचाउनको लागि, मताउनको लागि, युवाहरूलाई विशेष गरी उहाँको कामुक स्वरले मताउनको लागि अब चाहिँ रेडी भइसक्नु भएको छ तपाईँहरूको आफ्नै प्यारी। अब उहाँलाई बोलाउनुभन्दा अगाडि उहाँको अलिकति कुरा भन्न मन लागिहाल्यो। उहाँ चाहिँ घरकी एक्लै छोरी, उहाँले आफै पनि भन्नुहुन्छ होइन, उहाँ एक्लै छोरी, छोरा छोरीको सबै गुण चाहिँ उहाँले लिएर आउनुभएको छ। अब तपाईँहरू उहाँ स्टेजमा आइसके पछाडि त्यो पनि तपाईँले महसुस गरि नै हाल्नुहुन्छ। त्यस्तो धेरै क्वालिटी भएको एकदमै स्वर त हस्की, ओ my God, स्वरको त तारिफ गरेर साध्य नै छैन, त्यति राम्रो स्वर कि धनी। अनि एउटा के भन्छ साङ्गीतिक माहौलमा जन्मिएर सानैदेखि सङ्गीत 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 गर्दै आज यहाँसम्म एकदमै राम्रो गरिराख्नु भएको छ, धेरै चर्चा कमाइराख्नु भएको छ, धेरै धेरै अवार्ड पनि पाइसक्नु भएको छ। र अहिले फाइनली उहाँको चर्चा चाहिँ केमा छ भन्दाखेरि भोइस अफ नेपाल भन्ने बित्तिकै एकदमै सिङ्गिङ रियालिटी सो, त्यसको कोचको रूपमा पनि उहाँ कोचको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस्तो व्यक्ति आउँदै हुनुहुन्छ। अब यति भनिसके पछाडि उहाँको नाम मैले भन्नु नपर्ला, तै पनि भन्छु। सो अबको क्रममा तपाईँहरूलाई नचाउन, मताउन, रमाइलो गराउनको लागि आस्था राउत, सबैजना जोरदार ताली, आस्था राउत।
नमस्ते। सेवा सेवा र झोले तासी देले फ्याफुला छ्याजलो। यो छ्याजलो चाहिँ आउँछ भन्ने सोच्नु भएको थिएन होला, यसो अलिअलि होमवर्क गरेर। चन्द्र बाबा नमस्ते, छ्याजलो हजुरलाई। आन्टी, कतिजनालाई मैले भेटी पनि सकेको हुनसक्छ। अब यो अलिकति लाइटले मैतिर छ फोकस, होइन उता फोकस, मनदेखि फोकस नै गरिरहेको छु हजुरको लागि। यही मनदेखिको माया नेपालीपन हुन्छ, त्यही भएर नै यो लुगा पनि यस्तै हो, कम्फर्ट हुनु पर्यो होइन। बेसिकली लाइफमा, जिन्दगीमा पैसाले कहिले पनि सायद कोही पनि कसैलाई अगाउजी पनि हुँदैन होइन। पैसा धेरै हुनेलाई पनि अझै कमाउनु पाए हुन्थ्यो, अझै थप्न पाए हुन्थ्यो। अब साइकललाई लिनेलाई बाइक चाहिएको छ, बाइक चढ्नेलाई गाडी चाहिएको छ। अब गाडी पनि फेरि मारुतिले यो साइकलले हुँदैन फेरि। अब विदेशमा आएपछि त झन् औजी होइन, आमामामा खरिदारी। अब यहाँ फेरि गाडीको के गुणगान गरिराख्नु र। तर सबैभन्दा ठुलो कुरा सायद जिन्दगीमा सेल्फ सेटिस्फ्याक्सन, that means आत्मसन्तुष्टि होइन त। आत्मसन्तुष्टिले नै कुनै दिन गाउँघरमा, कतिजना गाउँघरमा पनि जन्मिनु भयो होला। मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत, उहाँको जन्म दोलखा जिल्लाको चरीकोटमा भयो जन्म। म चाहिँ काठमाडौँ बर्न ब्रटअप हो, तर पनि मेरो आफ्नो मौलिकता, आफ्नो गाउँघरको माटो, हावापानी, त्योप्रतिको आफ्नो एउटा लगाव हुँदो रहेछ होइन। र त्यो दिनहरू सम्झिँदा र हजुरले यो दिन अहिलेको यहाँको सुखशैल भनौँ, एउटा ल एन्ड अर्डर सबै कुराले पर्फेक्ट भएको ठाउँमा होला खुसी, तर पनि त्यो पहिला ढिँडो र साग होइन, रायोको साग र ढिँडो खाएको दिन र आमाले पकाएको सागको झोल र भात खाएको दिन, सबै सन्तानहरू भेला भएर यसो बसेर अँगनाको छेउमा ताप्दै स्यान्ते लगाउँदै होइन, टक्क दम्बा भर्र पार्दै ती दिन पनि थिए। र म चाहिँ उमेरले कच्चा भए पनि फेरि सोचले चाहिँ पक्का मान्छे हो होइन। अब गायकी त अब छँदैछ, अब रेडी हुनु है नाच्नको लागि चाहिँ है। सुरुमा चाहिँ म सुन्ने खालकै गीतहरू प्रस्तुत गर्न चाहन्छु। एक दुईवटा सुन्ने, त्यसपछि बिस्तारै यसो हजुरहरू पनि माहौल एउटा मन एउटा यसो अब उठेर चाहिँ यस्तो पुरै नाच्नुपर्छ है सोल्टिनी। ल ल ल ल, सोल्टा सोल्टिनीहरू, मभन्दा अग्रज बुवा मुवाहरूलाई मेरो नमस्कार। नेपाली छोरी, हजुरको छोरीको दुई हात जोडेर म हजुरलाई नमस्कार गर्न चाहन्छु र सधैँ हजुरको जिन्दगी राम्रो होस्, सुखमय होस्। हेल्थ is wealth, सबैभन्दा आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। पानी चाहिँ जोरदार पिउनु होला, लाग्ने पानी होइन, त्यो चाहिँ मूलको पानी है। मूलको छोरी मूलको पानी सकिगयो नि होइन। अब के भन्ने, स्ट्यान्डअप कमेडियन्सहरूसँग मुन्द्रेको कमेडी क्लब मेरो रेस्पेक्टेड जितु नेपालज्यूलाई म फुपा भन्छु। उहाँ अब फुलन्तीको आमा उमेश मेरो एकदम बेस्टी नै भइसक्यो। मुन्द्रेको कमेडी क्लबले नै मलाई उसँगबाट बेस्टी भएर अब हामी पुरै टुर हान्दैछौँ र उहाँहरूको सङ्गतले म पनि अब एकदम खुलेर कमेडी गर्न थालिसकेँ। सो I hope तपाईँले एकदमै इन्जोय गर्नुभयो होला उहाँहरूको कमेडी र उहाँहरूसँग हाँस्नुभयो, अब मसँग नाच्नुपर्छ। एकछिन चाहिँ हामी एक दुईवटा गीत पहिला सुन्छौँ। मेरो चाहिँ यहाँनिर साइडमा भएको चाहिँ त्यो तातो पानी हो, कसैलाई पनि केही त्यस्तो खालको डर लाग्छ भने ठ्याक्कै गएर सुन्दा हुन्छ है। त्यस्तो म यता लानै पर्दैन, पानी खायो भने मान्छे धिर्र बनाइदिने मान्छे हो कि म होइन। त्यो अरू कुराले मलाई त्यस्तो हुँदै हुँदैन। म्युजिक बजेपछि आफै तरङ्गित हुने त्यो बानी छ। वेल, सर्वप्रथम सिरियस मोडमा जान्छु। त्यो भनेको रिलिजन, हरेक धर्मलाई सम्मान गरेर बनाएको यो गीत पहिलो ट्र्याक चाहिँ मेरो मामु सावित्री राउतले लेख्नु भएको शब्द हो। मेरो गुरु सुरेश अधिकारीको सङ्गीत। ट्र्याक नम्बर 1 बजाइदिनुहोस्। मैले यहाँनिर ट्र्याक चाहिँ मजाले आओस्, मेरो स्वर चाहिँ राम्ररी आइरहेको छैन है, त्यो मिलाउने काम मिलाउनुहोस्। अङ्ग्रेजीमा बोल्नुपर्ने काम अहिले म बिटिदिन्न होइन, अहिले चाहिँ नेपाली नै पारामा बोलिदिने हो। ट्र्याक नम्बर 1 प्लिज। एकछिन सबैजना एकछिन मेडिटेसन गरौँ है। को छ यहाँ घटी बढी झुक्न छैन तुलो, को छ यहाँ घटी बढी झुक्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, क्षमा गर्नु ठुलो।
Aastha Raut performing in London. Thank you.
Thank you so much. जहाँ जन्मौँ जहाँ हुर्कौँ मान्छे एकै हामी। साँच्चै भनेमा मानवताभन्दा ठुलो कुरा, ठुलो धर्म सायद केही पनि छैन होला। छ त दर्शकवृन्द? छैन नि, होइन? हाम्रो मन ठुलो बनाउनु पर्छ, सोच ठुलो बनाउनु पर्छ। कति कुराहरू जिन्दगीमा आउँछन्, त्यो कुराहरूलाई कति कुरालाई यस्तै हो, मेरो बिचरा अब नादान छ, फर्गिभ पनि गर्न सक्नुपर्छ। अब खाँचे सिङ्गुरी खेलेर मात्र चल्ने होइन, होइन? किनभने कतिहरूलाई फर्गेट नगरे पनि फर्गिभ गरिदिन सक्नुहोस्। त्यसरी नै हुन त मभन्दा धेरै ठुलो ठुलो महानुभावहरू यहाँ हुनुहुन्छ, तर पनि आमाले सिकाएको यो संस्कार मैले आफूले पनि हजुरलाई केही भन्न पाएँ भने हजुरले आफ्नो फ्युचर अरू जेनेरेसनहरू, आफ्नो बच्चाहरूलाई हजुरले आफ्नो नेपालीपन, आफ्नो संस्कार सिकाइदिनु भयो भने, एउटा दुईवटा कुरा मात्रै पनि मेरो सुनिदिएर सिकाइदिनु भयो भने मेरो जन्म धन्य धन्य हुनेछ।
Vijay भाइ, thank you.
Thank you so much. अबको लागि I want to skip one track. You can play the track number 3, okay? किनभने म सिधै आज अब सुन्दै सुन्दै जाँदै अब नाच्नुपर्छ एकैचोटि, बिचमा म ग्याप लिन्न, किनभने फुलन्ते पनि एकदमै थाकिसक्यो होइन। सो मै आफै अब थकाउने हो हजुरहरूलाई। सो है, ल अबको लागि track number 3 please. Skip one track, thank you. सम्पूर्ण आमाहरूलाई, आमा बुवाहरूलाई बिहा गर्न हतार नगरिदिनुहोस् है छोरीलाई। म पनि सिङ्गलै हो अहिलेसम्म। पोहोर पनि ढाँट्यो आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के फुलाके। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के फुलाके, खै त मलाई झुम्के फुलाके, खै त मलाई झुम्के फुलाके। हुँदा हुँदै यसपालि त हमाइदिन आट्यौ, खै त मलाई झुम्के,
बत्तीले होला र त्यस्तै होला, मेरो पनि त्यस्तै भएन,
झुम्के फुलाके, खै त मलाई झुम्के फुलाके।
तान्दा पनि हुँदैन।
पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के फुलाके। नेपाली भनेर गर्व गर्नेहरू जति सम्पूर्णले मसँगै गाउनुहोला, हामीले दिदीले साथ दिनु होला।
Singer Aastha Raut performing in London.
Come on, everybody. Hey. खै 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 खै। ल, है। चौबन्दीमा भटुकी बाधा छैन भन्दैमा, बखेरीमा घाँस काट्न। Come on, everybody! Function, come on! चौबन्दीमा भटुकी बाधा छैन भन्दैमा, बखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ओहो,
म त नेपालको माया गर्ने छोरी। अगाडि आऊ यता, साथीहरू, दिदीबहिनीहरू यता आऊ है।
पिसाब हेर्दै गर्छु, जान्छु है। पिसाब पनि
म कुनै जात, जाति, धर्म, समुदायको प्रतिनिधि होइन, म एउटा नेपाली छोरी हुँ र मलाई गर्व छ नेपाली हुनमा। Everybody, यता आउनुहोस्, सबैजना यता आएर नाच्नुहोस्।
रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिक म छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी भकेरीमा घाँस काट्न हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
चाहिँ मुन्द्रे र फुलेन्देको आमाको चाहिँ योभन्दा अगाडि सकिसकेको हो।
आऊ साथी सबै मिली हात सँगै नाचौँ, हाम्रो आफ्नै संस्कृतिमा रमाएर बाँचौँ, रमाएर बाँचौँ, रमाएर बाँचौँ। कदम चाल अघि, कम्मर दायाँ, बस्यो उठ्यो, बस्यो उठ्यो, बस्यो उठ्यो, बस्यो उठ्यो, झ्याउरे गीतमा नाच्ने आहै, त्यसरी है माया, है त्यसरी है माया, त्यसरी है, त्यसरी है, त्यसरी है माया, त्यसरी है, त्यसरी है, त्यसरी है माया, त्यसरी है, त्यसरी है, त्यसरी है माया। स्याबास! Thank you. Keep going, please. Non-stop. सकिन्छ नि होइन? अनि हट हट है बाबा, हट हट। माया यो माया यो माया यो माया मरिगए माया। माया यो माया यो माया यो माया मरिगए माया। माया यो माया यो माया यो माया मरिगए माया। दुनियाँ हँसाउने यो माया, सबलाई बसाउने यो माया, फाँसी चढी गयो मायामा। हो माया यो माया यो माया यो माया मरिगए माया। ल everybody, अलिकति ठुम्का है।
You guys are awesome. I love you all. Thank you. Folks. अब बोइजहरूको टर्न खै छैनन् क्या बोइजहरू? के हो सबै? मायाको हाम्रो अटुट बच्चो। सेतो बत्तीका राम्रो हाँसेको तिमीलाई नै हो यो जुनी साँचेको माछा जालैमा। सेतो हिमालका राम्रो हाँसेको तिमीलाई नै हो यो जुनी साँचेको माछा जालैमा। सालको पटक परी जुनी बितो सँगसँगै हाँसेर माछा जालैमा। लाली गुराँसको फुलो मनभरि तिम्रै माया छ मेरो मनभरि माछा जालैमा। मख मख फुलेको चमेली को हो डाक्ने मलाई सुसेली माछा जालैमा। सालको पात परी जुनी बितो सँगसँगै हाँसेर माछा जालैमा। सेतो हिमालका राम्रो हाँसेको तिमीलाई नै हो यो जुनी साँचेको माछा जालैमा। सालको पात परी।
Aastha Raut rapid performing.
Everybody, Yani Maya, Yani Maya, Yani Maya, everybody. Yani Maya, Yani Maya. Thank you. आजको लागि यो चाहिँ मेरो तेस्रो नयाँ गीत हो। अब चाहिँ म दुईटा गीत मात्रै गर्छु। I think म त थाकिसकेँ भनेर बुझ्नुभयो होला, तर पनि म अझै थकाउनेवाला छु। अबको लागि गीत अलिक सेन्सुअस गीत छ, तर त्यो भन्दामा म भद्दा लिरिक्स गाउँदिनँ। म एकदमै झाडा लिरिक्स, झाडा शब्दको एकदम विरोधी हुँ। त्यही कारणले गर्दाखेरि अलिकति नखरा चाहिँ छ तर छाडा चाहिँ हुँदैन है। नेपाली छोरीहरू अलिकति ग्ल्यामरस हुनुपर्छ तर भल्गर हुनु हुँदैन, हो कि होइन? Okay please. ल है, ल है, को को गर्ने है, ल है।
Second last performing.
Come on. Hey. 1, 2, 3, 4. मातेर झुकाउँदै परेली, यो मनमा खेल्न परेली, मातेर झुकाउँदै परेली, मै खाली सबैलाई क्या प्यारी, मै खाली सबैलाई क्या प्यारी, गधेरीमा देख्छु उजेली, म त चमेली। Come on, म त चमेली सँगै भन्ने, म त Yeah, my ladies! म त चमेली, म त अब मसँगै नाच्नु पर्यो।
सधैँ यसरी नै पोजिटिभ एनर्जी छर्दै गर्नु होला।
यो चाहिँ फोक्सटन केन्टमा भएको प्रोग्राम हो दलजी, लास्ट प्रोग्राम हो,
मेरो चाहिँ अन्तिम गीत, हजुर सबैलाई आउने गीत, For the road, for the last time, चौबन्दीमा पथुकी।
लास्ट पर्फर्मेन्स हो आजको।
सबैजनाले गाना चुट्टी निकालेर आउनुहोस् है, पेटदेखि। चौबन्दीमा पथुकी बाटो छैन भन्दैमा। सबैजनाले गर्नुहोस् प्लिज। पखेटीमा घाँस काट्न। I love you people, thank you. चौबन्दीमा पथुकी बाटो छैन भन्दैमा। पखेटीमा घाँस काट्न। हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, हामी त नेपालको माया गर्ने छोरी। मलाई म जस्तै माया चाहिन्छ। अघि पनि भनिहालेँ, म कुनै जाति धर्म समुदायको प्रतिनिधि हुँदै होइन, म एउटा नितान्त नेपाली छोरी हुँ र मलाई गर्व छ नेपाली हुनुमा। ए वीर गोर्खाली छोरी पो हो त। नरिराउनु नडराउनु है छोरी चेली, रिराउनु पनि हुँदैन फेरि है। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, हाम्रो लाउने बानी छैन। हो कि होइन? हो गाजलु टिकी राम्रै लाग्छ, कोठा र फेला पातमा खाउने बानी छैन, हाम्रो लाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ हामीलाई हाम्रै देशको माटो। हो कि होइन? औरा सुरुवाल ढाका टोपी लाएको छैन भन्दैमा, पखेटोमा हलो जोत्न जाने छैन भन्दैमा, हजुरलाई नेपाली होइन भन्न कहाँ पाइन्छ?
विजय दाई लास्ट पर्फर्मेन्स सकियो अब,
हजुर त नेपालको माया गर्ने छोरो, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी। जिन्दगी एकदमै अनप्रेडिक्टेबल छ। यो सास हामी जुन भित्र लिन्छौँ, यो यदि बाहिर आएन भने अथवा बाहिर आएको सास भित्र आएन भने जिन्दगी गयो। त्यही कारणले गर्दा आफ्नो यो भौतिक शरीरै रहेन भने अरू त के रहन्छ र? आफ्नो हेल्थको केयर गर्नुहोस्।
गुड लक दाई।
कम्ती पानी चाहिँ ज्यादा है। दोहोरी गाउन नजाने नि ढुक्का गाँस्न आउँछ, हामीलाई ढुक्का गाँस्न आउँछ। आउँछ कि आउँदैन हजुर? हो दोहोरी गाउन नजाने नि ढुक्का गाँस्न आउँछ, हामीलाई ढुक्का गाँस्न आउँछ।
विजय दाई लास्ट फुलन्देको आमा स्टेजमा आउने भएछ अन्तिम।
फुलन्देको आमा एकछिन तपाईँहरूलाई गुड बाई भन्न आउँदै हुनुहुन्छ। हजुरको चेली आस्था राउत भोइस अफ नेपालको कोचको रूपमा म एउटा म जस्तै भनौँ मभन्दा अझै धुरन्धर ट्यालेन्ट्सहरूको लागि अगाडि बढ्न एउटा माध्यम बनिरहेको छु। मेरो टिममा 16 जना 9 नवदुर्गा र 7 सप्त ऋषि हुनुहुन्छ। 16 अगस्तदेखि भोइस अफ नेपाल सुरु हुँदैछ। हजुरको माया आशीर्वाद पाइराखौँ, हेरेर प्रतिक्रिया दिनुहोला र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हर जात जातिलाई धर्मलाई सम्मान गर्नुहोस्। माया दिए नै माया पाइन्छ, तितेपाती रोपेर आँप त फल्दैन। हजुर धन्यवाद, thank you so much, love you all, God bless you. अब नयाँ गीत आज तिनवटा सुनाएँ, सायद हजुरलाई मैले एन्टरटेन गर्न सफल भएँ होला केही हदसम्म भन्दै आजको लागि म मेरो आयोजक टिम जिएम एन्टरटेनमेन्टको भास्कर राई दाई, सुमित गुरुङ अनि मोहन मामा, जित मामा, चन्द्र मामा, सबै मामा भाइजूहरूलाई God love you all, God bless you, नमस्ते, जय होस् हजुर, जय होस्।
यी nepalese.com बसेर हेर्नुहुने सम्पूर्ण दर्शकहरू अन्तिम फुलन्देको आमा अन्तिम स्टेजमा आउने कुरा हुँदैछ। धैर्य गर्नुहोला। धन्यवाद। नमस्ते।
दुईचोटि त दिएँ कि आज, हरेक के अरे अमृत पनि धेरै खाने गीत हुन्छ हजुर। Thank you, love you all, God bless you, thank you, thank you so much.
फुलन्देको आमाको कार्यक्रम अगावै सके पनि फेरि अन्तिममा आउने कुरो भइरहेछ।
हामी सबैजनालाई नेपाली मन हो कि छैन?
धैर्य धारण गर्नुहोला। धन्यवाद।
हामी सबै नेपाली छौँ, नेपाली मन छौँ। हामी युकेमा भए पनि विदेशमा भए पनि हामी संस्कार नेपालकै छ, संस्कृति नेपालीले बोकेको छ, आत्मीयता भनेको हाम्रो नेपाल नै छ। त्यस कारणले गर्दा हामी सबैजनालाई नेपाली पनि चाहिन्छ। सो नेपाली मन नेपाली तन चाहिनेहरू को को हुनुहुन्छ हात उठाइदिनु होला। र आस्था राउतको सम्मानको लागि पनि एकचोटि ताली ठुलो बजाइदिनु होला। Thank you so much. र फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति मजाले धैर्य गरेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। तपाईँहरू एकदम थाक्नु भयो भने मोमो, एकदमै मिठो मिठो खानेकुरा चटपटेहरू पनि तपाईँहरूले यहाँ प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि खानुहोला। गाउँदा गाउँदा थाक्नु भयो भने पानी छ, अल्कोहल छ, त्यो पनि व्यवस्था छ, त्यो पनि सदुपयोग गरिदिनु होला। र तपाईँहरूले अत्याधिक मन पराउनु भएको फुलन्देको आमा फेरि पनि आउने भनेर भन्दै हुनुहुन्थ्यो, कहाँ जानुभयो भनेर चाहिँ म यता यता खोज्दैछु है, कि यता जानुभयो कि त्यता आउनुभयो?
उद्घोषिका सिर्जना निङ्लेखु।
त्यहाँ आवाज सुने जस्तो लाग्छ। हौ कता? ए यता आउनुभएछ।
हेलो, यस्तो पो हुन्छ त? यो डन्ठीले काम गरेको छैन, यो डन्ठीलाई क्यान्सल हान्थ्यो। फेरि पनि नमस्कार है, फेरि फर्केर आएको। हजुर, यो पिएको बेला आइरहेको मौका हो। फेरेसमा हुनु पर्यो, फेरेसमा गर्नु भन्नु पर्यो क्या। यता आउनु नि, के थारे गाउँबाट आएर त थारो हुने बसेको। यता आरामै हुनुहुन्छ? ए अघि पनि गर्नु पाइँदैन। ठिक छ। नमस्ते दिदी। ल्याउ, कति राम्रो हिरोनी ठ्याक्कै बनेर आउनु भएको। सुन चाहिँ धन्न मेरोभन्दा कम रहेछ र मात्रै। तपाईँको त घाँटीसम्म मात्रै, मेरो त सुनमुनि माइतो थोप्नेसम्म पुगेर त के गर्नु? सुनले नै हामी त लुगाको काम गरेको छौँ, हेर्नु नि, माइतो थोप्ने काम सबै। के छ सिस्टर? के साह्रो लजाएको? यो होइन, मेलातिर स्टेज बनाउँदै जान्छ र ठ्याक्कै अर्काको परेलीमै आँखामै लाइट लगाइदिन्छ र। बोल्नु नि नानी, के भयो?
नेपालीलाई गाली गर्नु भने बुझ्दैन। यो अघि एकजनाले अब जुठो एकजना खाएको छ, माया पिरिम गर्छ कि भरे खानु पर्यो भने बोकिदिएको। यो मान्छे हो फेरेसमा आऊ, सब्जीको मुद्दा जस्तो सर्लक्कै फ्रेस भएर आफूले आफूलाई धेरै राम्रो लाग्छ।
होइन लाग्दैन, तर फुलन्देका आमाले मेकअप गरिदिएर अनि मलाई राम्रो लाग्यो। यो चाहिँ आजको मेकअप चाहिँ फुलन्देको आमाले गरिदिएको।
झुट बोल्छ मान्छे, राम्रो त राम्रो तर झुट बोल्छ।
कस्तो लागेछ?
कहाँ मैले मेकअप गरिदिनु, मैले किराँतले मात्रै गरेँ। यो लुगा त गर्मीमा लाउने खालको रहेछ, दुलो दुलो परेको।
यति धेरै गर्मी भएको
अब यस्तो लुगाबाट हावा पनि सरर सरर आउँदाखेरि शरीरभित्र घुस्छ नि त, कति जाली जाली लुगा। Looking nice, beautiful.
यता मात्रै हेरेँ फुलन्देको आमाले, अरूतिर धन हेरेको छैन।
तल चाहिँ खै लुगा?
बिर्स्यो। यता चाहिँ कहाँ होला। अझै धेरै रमाइलो गर्न बाँकी नै छ, त्यस कारणले गर्दा एनर्जी अझ भरिदिनु होला। र अर्को कुरा चाहिँ फोटोसुटको काम, फोटोसुटको लागि चाहिँ हामी कार्यक्रम समाप्त गरेर स्टेजमै फोटोसुट गर्नेछौँ। त्यस कारणले गर्दा फोटोसुटमा चाहिँ अलिकति नअल्झिनु होला भन्न पनि हामी चाहन्छौँ। फोटोसुटको लागि चाहिँ समय छ। नेपाली कलाकारहरूसँग सबैजनाले फोटो खिच्नै पर्ने हुन्छ होइन, सबैजनाले रहर लाग्छ।
हेलो,
के हो अनि यता सबैजनाले घेरेर के हो यतातिर खै छैन त आज त, हिजो त यतातिर खै के पो गर्दा देख्दै थिएँ मैले।
त्यही त हिजो त्यहाँ यो कुरा नगरौँ होला। अब एउटा गीत गाउँछु अनि अब छुट्टिने बेला पनि भएको छ है। ठिक्क पऱ्यो, अगाडि बस्नुको फाइदा। अगाडि पनि बस्नु, झन्डै देखेँ पनि भन्नु। अब यी नाति कहिले पनि कार्यक्रममा अगाडि बस्दिनन् होला। ल अब एउटा गीत गाउनु पर्यो अनि तपाईँहरूबाट बिदा माग्ने बेला पनि भइसक्यो। गाइदिउँ गीत त। हालेकैमा फुल्यो है लालीमा गुराँस, सालै जिउ सालै जिउ बेसी त गोटला। सँगैको साथी हौ जहाजै माथि, सँगैको साथी हौ जहाजै माथि, सालै जिउ सालै जिउ म भैँसीको थाला। हाम्रो पालाको गीत हो के, हाम्रो पालाको गीत। दिदीलाई आउँछ यो गीत? अब तपाईँहरूसँग बिदा हुने बेला पनि भइसक्यो। एकदम म तपाईँलाई के भन्न चाहन्छु भने युकेमा मेरो फर्स्ट टाइम होइन, पहिलोचोटि हो है। धेरैजनाले माया साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हजुर brother, okay, thank you, always respect all बस्छ। तपाईँहरूलाई तपाईँहरूको माया साथको अगाडि म त केही दिन सक्दिनँ, तर पनि बुढी मान्छे कस्तो सलाम खाइ सम्मान कि कसो दाजु? साइको फाइभ घरि लाएर केस गरेर ताल्यो अगाडि। साइको गाडी हाटैमा टरेलाई ढाका त छैन तिम्रो कपाल। यति सबैजना आरामै हुनुहुन्छ? अघि साथी मेरो डान्स कस्तो लाग्यो? डान्स त म पहिला त्यसरी गर्ने हो। पहिला बाङ्ली कम्मर हल्लाइन्थ्यो, अहिले मोटा र केरुली कम्मर हल्लाएर डान्स गरेको। दाजु अब जाने हो। अब यति भन्दै हजुर खिच्ने ल, म तपाईँ त्यसरी उभिनु, म हिरोनी पोज दिन्छु ल। कान्छा भने अगाडि आएर बुवा नमस्ते, आरामै हुनुहुन्छ? ए दाजु आमा नमस्ते। अब होइन, हामीले त भाषण त एनाउन्स गर्ने। दाजु, ओ दाजु।
सबैजनालाई फोटो खिच्नको लागि पनि हतार छ होइन। फोटो चाहिँ स्टेजमा हुन्छ, बुलन्दको आमाको सेल्फी लिनको लागि सबैजना हतार होला सायद। र आज चाहिँ हिजो अनि आज थियो कार्यक्रम आज समापन रहेको छ। त्यस कारणले गर्दा हामी कलाकारहरू जो चाहिँ नेपालबाट हाम्रो लागि आउनुभएको छ उहाँहरूलाई सम्मान स्वरूप खदा लगाउने कार्यक्रम पनि राखेका छौँ। त्यस कारणले गर्दा खदा लगाइदिएर सम्मान गर्नुहुनको लागि अघि जो जो अतिथिमा हुनुहुन्थ्यो सम्पूर्ण अतिथिज्यूहरूलाई स्टेजमा बोलाउन चाहन्छु र जीएच एन्टरटेनमेन्टका सम्पूर्ण युनिटहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद, यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि जुनै तरिकाबाट सपोर्ट गर्नुभयो यहाँहरू।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मेरो यति मिठो स्वर यहाँको कानसम्म पुर्याउन सहयोग गर्नुहुने हाम्रो साउन्ड सिस्टममा जो हुनुहुन्छ यहाँ सबैजनालाई धेरै धन्यवाद। र सम्पूर्ण फोटोग्राफर भिडियोग्राफर मैले देख्दैछु, हाम्रो अमर दाईले एकदमै राम्रो फोटोग्राफर हुनुहुन्छ र अमर दाईलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो फोटो खिचेर उपलब्ध गराउनु होला छिट्टै नै हामी सबैजनाको। सँगसँगै फेरि पनि मेरो पर्सनल तर्फबाट जीएच इन्टरटेनमेन्टका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो भास्कर दाई, एकदमै मेहनती भास्कर दाई, यति धेरै खट्नु भएको छ। भास्कर दाईसँगै हाम्रो सुमित दाई हुनुहुन्छ र अरू दाईहरू पनि धेरै हुनुहुन्छ यहाँ भोलिन्टियरको रूपमा सहयोग गरिराख्नु भएको छ। सबैजनाले यति धेरै मेहनतका साथमा यो कार्यक्रम यहाँसम्म ल्याउनु भयो। सबै अर्गनाइजर टिमलाई हामी सबैजनाको तर्फबाट धेरै धन्यवाद दिँदै एकचोटि ताली बजाइदिनु पर्यो हाम्रो अर्गनाइजर टिमको लागि। र यो जीएच इन्टरटेनमेन्टको चाहिँ तेस्रो प्रस्तुति हो। वर्षै पछि कार्यक्रम गर्नको लागि उहाँहरू अहिले सक्षम हुनुहुन्छ र अर्को वर्ष पनि फेरि कुनै ठाउँमा सायद नेपाली कलाकारहरूको बेजोड प्रस्तुति हामी उहाँहरूको तर्फबाट हेर्न सक्छौँ होला जस्तो लाग्छ। र मैले अघि भनेको थिएँ, खदा लगाएर हामी सम्मान गर्छौँ हाम्रो नेपालबाट आउनुभएको कलाकारज्यूहरूलाई र खदा लगाइदिने व्यक्ति चाहियो। अघि जो जो अतिथिमा हुनुहुन्थ्यो तपाईँहरू कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू रेडी पनि भइसक्नुभयो र उहाँहरू आइसकिसके पछाडि नेपालबाट आउनुहुने हाम्रो कलाकारज्यूहरू हुनुहुन्छ, निकै नै चर्चित हास्य कलाकार, हामी सबैजनाको मनमुटुमा बस्न सफल र अहिलेको व्यस्त मस्त कलाकार पपुलर सो मुन्नेको कमेडी क्लबका प्रोपाइटर अनि सञ्चालक जितु नेपाल मुन्नेज्यूलाई अगाडि स्टेजमा बोलाउँदै उहाँ आइपुग्न सक्नुभएको छ। र त्यस्तै नेपालको अहिलेको एकदमै चर्चित अनि व्यस्त गायिका भन्दा फरक नपर्ला, तपाईँहरूले धेरै नै रुझाउनु भएको, देश विदेशमा व्यस्त हुनुभएकी एकदमै ट्यालेन्टेड, एकदमै मिठो स्वरकी धनी गायिका आस्था राउतलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र त्यस सँगसँगै तपाईँहरूले एकदमै धेरै हँसाउनु हुने, तपाईँहरूको धेरैभन्दा धेरै तपाईँहरूले चाहनुहुने व्यक्ति जो चाहिँ निकै ट्यालेन्टेड हुनुहुन्छ, उहाँ राम्रो नाच्नु पनि हुन्छ, उहाँ कमेडी त गर्नुहुन्छ नै र तपाईँहरूलाई उहाँको शब्दले नै हँसाउनुहुन्छ भनेपछि थाहा पाइसक्नु भएको छ। मुन्द्रेको कमेडी क्लबबाट अझै धेरै चर्चित हुनुभएकी फुलनदेखि आमा उमेश राईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँ चाहिँ कम्मर हलाउनमा व्यस्त हुनुहुन्छ। र फेरि पनि यहाँ तिनैजना आइसकिसके पछाडि उहाँहरूको सम्मानको लागि एकचोटि ठुलो ताली चाहियो के। र उहाँहरू आइसकिसके पछाडि हाम्रो टिमहरू आउनु पर्यो जो उहाँहरूलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ। जीएच इन्टरटेनमेन्ट लगायत हाम्रो अध्यक्षज्यूहरू धेरै संस्थामा आबद्ध हुनुभएको विशिष्ट व्यक्तिहरू आइराख्नु भएको छ र उहाँहरूको सम्मानको लागि पनि एकचोटि ताली बजाउने हो कि। र क्रमैसँग हामी खदा लगाएर सम्मान गर्छौँ। दुई दिनको सो हिजो अल्डरसटमा, आज फोक्सटनमा एकदमै भव्यताको साथमा समापन हुँदैछ। निकै नै रमाइलो भयो होला भन्ने हामी ठान्दछौँ र तपाईँहरूले यस्तै नेपाली प्रोग्रामहरू अझै धेरै ठाउँमा हामी अर्गनाइज गर्छौँ र तपाईँहरू त्यो ठाउँमा पनि नेपाली कलाकारहरूलाई सम्मान गर्दै आइदिनु हुनको लागि फेरि पनि हामी विनम्र अनुरोध गर्दछौँ। हुन त युकेमा बेलायतमा निकै नै व्यस्त हुन्छौँ हामी नेपालीहरू, हाम्रो काम आफ्नो ड्युटीहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा त्यो समय निकालेर आउनुभएको छ। म बोल्दै गर्छु, यहाँ सम्मान हुँदै गर्छ, तपाईँहरू ताली चाहिँ बजाउनु कन्टिन्यू बजाइदिनु होला। कन्टिन्यू चाहियो कि उहाँहरू जबसम्म यहाँ हुनुहुन्छ कन्टिन्यू बजाइदिनु पर्यो, किनभने उहाँ यति धेरै पसिना पसिना भइजेलसम्म उहाँहरूले हामीलाई हँसाउनु भएको छ, हामीलाई इन्जोय गराउनु भएको छ। बल्ल बल्ल यो मौका पाएका छौँ, यति मजाले रिफ्रेस हुने, माइन्डलाई रिफ्रेस गर्ने, शरीरलाई रिफ्रेस बनाउने, नेपालबाट हाम्रै लागि रिफ्रेसमेन्ट बनाउनको लागि आउनु भएको छ। ताली बजाउँदैमा के नै जान्छ र हाम्रो, होइन? मजाले एकदमै एङ्गल मिलाई मिलाई हाम्रो अमर दाईले फोटो खिचिराख्नु भएको छ। जाप स्टुडियो युके भनेर उहाँको फेसबुक पेज पनि सायद छ र त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो फोटोहरू पनि कलेक्ट गर्न सक्नुहुन्छ। त्यो पेजमा गएर लाइक गर्नुहोला अनि आफ्नो फोटो कलेक्ट गर्नुहोला। र फेरि पनि सम्पूर्ण कलाकार जो नेपालबाट हाम्रै लागि भनेर आउनुभएको छ, निकै नै राम्रो प्रस्तुति दिनुभयो। फुलनदेखि आमा भनेर यता कराइराख्नु भएको छ।
फुलेन्द्रको आमालाई निकै नै रुचाउनु भयो जस्तो लाग्दैछ। फुलेन्द्रको आमालाई भन्दा पनि उहाँको यता तिलकले छोपेको भाग चाहिँ धेरै मन परायो जस्तो लाग्दैछ। अनि यस्तो जेन्टलम्यान मुन्द्रे दाई, ओ my God, पहिलादेखि जिरे खोर्सानीदेखि उहाँको फ्यान हो र तपाईँहरू पनि सायद फ्यानै हुनुहुन्थ्यो होला। र उहाँ जिरे खोर्सानी नै जस्तो हुनुहुन्छ, तर अहिले चाहिँ अकबरे अकबरे हुँदै जानुभयो कि जस्तो पनि लाग्दैछ। र हाम्री एकदमै बोल्ड र ट्यालेन्टेड गायिका आस्था राउत, ओ my God, उहाँको स्वर कस्तो छ त है, तारिफ गरेर तारिफ गर्न लागेको शब्द पनि हामी भेट्दैनौँ, त्यति हल्की स्वर। अब स्वभाव पनि उहाँको हल्की छ। मलाई त कुटाउन जस्तो गर्दै हुनुहुन्थ्यो होइन, एकदमै डराउँदै थिएँ म पनि। उहाँको सो हुँदा त तपाईँहरू पनि होइन आएर पिटिहाल्छ कि जस्तो पनि लाग्दै थियो होला, तर उहाँको स्वभाव हो होइन, उहाँ एक्लै छोरी हो, छोराको गुण पनि उहाँमा छ, साह्रै हो। हो, अलिकति केही मिलेन भने अहिले साउन्ड सिस्टमको दाइहरूलाई पनि म आउँ भनेर भन्नुहुन्छ क्या उहाँले। तर एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै हक्की स्वभावको हुनुहुन्छ, मान्छे जस्तै देख्नुहुन्छ उहाँको स्वभाव पनि त्यस्तै छ, तर मनले एकदमै सफा हुनुहुन्छ। र उहाँहरू तिनैजना हाम्रो लागि निकै नै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र जो सम्मान गरिराख्नु भएको छ हाम्रो विशिष्ट व्यक्तिज्यूहरूले, उहाँहरू पनि हाम्रो लागि निकै सम्माननीय व्यक्तिहरू हुनुहुन्छ। हामी सदैव उहाँहरूलाई सम्मान गरि नै राख्नेछौँ र सम्मान गरिरहन पाऊँ, हामी यही भन्न चाहन्छौँ। र यहाँ उपस्थित जो हुनुहुन्छ तपाईँहरू एकदमै आफ्नो ठाउँमा सबैजना विशिष्ट हुनुहुन्छ, आफ्नो सङ्घ संस्थामा आबद्ध भएर निकै राम्रो राम्रो काम गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई पर्सनल्ली त भन्न सक्दैनौँ, तर एकमुष्ट रूपमा सबैजनाप्रति हामी एकदमै नमन गर्न चाहन्छौँ, यहाँहरूप्रति एकदमै गौरव गर्न चाहन्छौँ। तपाईँहरू समय मिलाएर यहाँसम्म आउनुभयो र फोक्सटन मात्र नभएर अरू ठाउँहरूबाट पनि सायद यहाँ आउनुभएको छ होला हाम्रो कार्यक्रम हेर्नको लागि। यहाँहरू सबैजनालाई फेरि पनि धेरै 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 धन्यवाद जिएच इन्टरटेनमेन्टको सम्पूर्ण परिवार तर्फबाट। र जिएच इन्टरटेनमेन्टले जुनैसुकै प्रोग्राम गरे पनि यहाँहरू फेरि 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 आउन चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी फोटोसुटको कार्यक्रम राख्दैछौँ अफिसियल्ली। र फोटोसुट चाहिँ तपाईँले यहाँ तल होइन, एकदमै राम्रो क्वालिटीको देख्नको लागि, लाइट मिल्नको लागि चाहिँ यहीँ राम्रो देखिन्छ। त्यस कारणले गर्दा जो जो फोटो खिच्न इच्छुक हुनुहुन्छ तपाईँहरू स्टेजमा आएर पालै पालो मजाले फोटो खिच्नु होला, सेल्फी पनि खिच्नु होला, टिकटक पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ लाइभ गर्दा पनि हुन्छ सायद। जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू आउनु होला। र अझै पनि हाम्रो खानेकुराको स्टल चाहिँ खुल्लै छ, तपाईँहरू अहिले पनि खान सक्नुहुनेछ। अहिले चाहिँ अब सेलमा राखेको छ। एक प्लेट 5 पाउन्डमा पाउनुहुन्छ भने 5 पाउन्डको 2 प्लेट पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा यता खानेतर्फ पनि तपाईँ जान सक्नुहुनेछ। ड्रिङ्क्सहरू छ, सबै किसिमको तपाईँले खान चाहने खालको फुडहरू पनि स्टलमा छ। सो इन्जोय गर्नुहोला, खाँदै रमाइलो पनि गर्नुहोला। एकदमै रमाइलो गर्दा गर्दा तपाईँको एनर्जी पनि सकिन लागेको हुन्छ होइन, एनर्जीलाई भर्नुहोला।
eNepalese.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम सकिएको जानकारी गराउँदै लाइभ भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।